डाक्टर बाबुराम भट्टराईले यो सबैको तिक्रमबाजीको पछाडि उहाँको छोरीलाई चाहिँ राजनीति सेफ ल्यान्डिङ गर्ने या उहाँको उदयलाई हो, उहाँ रासपासँग एकता गर्ने तयारीमा हुनुहुन्थ्यो, मिलेन र जनार्दनसम्म। र अहिले तपाईँलाई के लाग्छ, मानुषी भट्टराईको चाहिँ राजनीति के देख्नुहुन्छ?
हो, मैले
बाबुराम भट्टराईले आफ्नो छोरीको चाहिँ जसरी अहिले चाहिँ अब राजनीतिलाई चाहिँ उठाउन खोजिरहनु भएको छ, उहाँले चुनाव जित्नुहुन्छ हुँदैन, के लाग्छ तपाईँलाई?
ठिक छ, ठिक छ, ठिक छ। मैले के भन्दैछु भन्दा छोरी छोरी त्यो आन्तरिक रुकुममा चाहिँ माओवादीको चाहिँ छाला नसकिएको हुनाले नि अब जनार्दनले चाहिँ त्याग्यो भन्ने खालको भरम त्यहाँ स्कुलिङ थिएन, केही थिएन गर्दा पुराना दिमागले गर्दा त्यहाँ चुनावमा चाहिँ अब त्यहाँका माओवादी कार्यकर्ता एकजुट भएर देखिन्छ भयो भने जनार्दनलाई त्यहाँ त्यति सजिलो हुँदैन, प्रश्न दिँदैनन्। जहाँसम्म बाबुरामको कुरा गर्नुभयो, बाबुरामले चाहिँ छोरीलाई अब नेता बनाउने, संसदीय उसमा बनाउने भन्न हेर्नुहोस् न, पहिला चाहिँ काङ्ग्रेस एमाले माओवादी केन्द्रसँग चुनावी एकतामा जानुभयो, चुनाव पनि छोरीलाई जिताउन काठमाडौँको 6 नम्बर हो सायद है 7 नम्बरको थियो, त्यहाँ उहाँ छोडिदिनु भयो, उहाँले आफ्नो सिट छोडिदिनु भयो, गोर्खामा चाहिँ प्रचण्डजीलाई जिताउनु भयो, यहाँ यता हार्नुभयो, त्यसमा रन्थेन्नु भएर यता उता गर्नुभएको थियो। फेरि पनि छोरीलाई किन भन्दा उहाँले चाहिँ जवाहरलाल नेहरूले इन्दिरा गान्धीलाई बनाए जस्तो छोरीलाई चाहिँ नेता बनाउन खोजे जस्तो दिमाग छ उहाँको, यो भारतीय संस्कार हो उहाँको होइन, अथवा बुर्जुवा संस्कार हो। त्यसो भएको हुनाले के छ भन्दाखेरि तपाईँले भनेअनुसार चाहिँ अब विभिन्न पार्टी जहाँ कोबाट जित्न सकिन्छ, कसरी चाहिँ आफ्नो परिवारलाई भनौँ त छोरीलाई भन्नुभयो, मानुषिक दुःख कष्ट गरेर आएकी चाहिँ युद्धमा लडेर आएकी एउटा चाहिँ होइन नेपाली चेली हुन्।